लिच्छवी काल र मल्लकालदेखिका अद्वितीय कलाकृतिहरू सङ्ग्रहित छन्। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो भए तापनि जनसङ्ख्याको दृष्टिले सबैभन्दा बढी जनघनत्व ओगटेको जिल्ला पनि भक्तपुर नै हो। कालचक्र सँगसँगै यो ऐतिहासिक भक्तपुर जिल्ला आफ्नो पुरातात्विक साखलाई जोगाउँदै नवीनतम उपलब्धितर्फ अग्रसर रहेको छ। यसै क्रममा भक्तपुर जिल्लामा रहेका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय महत्त्वका स्थानहरूको राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा पहिचान दिलाउँदै यहाँका स्थानीय उत्पादनहरूको बजारीकरणमा विशेष टेवा पुर्याउने उद्देश्यले आजदेखि यही असोज 19 गतेसम्म भक्तपुर साँस्कृतिक पर्यटन तथा व्यापार महोत्सव 2081 भक्तपुर चेम्बर अफ कमर्सले यहाँहरू सामु प्रस्तुत गरेको छ। म विजय आछेतु
र म रश्मि शिल्पकार।
आउनुहोस्, आजको यो ऐतिहासिक कार्यक्रमको थालनी गरौँ। थालनीमा सबैभन्दा पहिला हाम्रो यस महोत्सवको समुद्घाटन कार्यक्रममा आसन ग्रहणबाट हामी सुरु गर्दैछौँ।
आशा छ आज भक्तपुरमा ऐतिहासिक कार्यक्रममा बस्नुहुने सम्पूर्णले यो दिनलाई अविस्मरणीय बनाउने क्रममा छौँ। आसन ग्रहणकै क्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन भक्तपुर च्याम्बर अफ कमर्सका अध्यक्ष श्री कविदास श्रेष्ठजीलाई सविनम्र अनुरोध गर्दछु। कृपया यो कार्यक्रमलाई अझ हौसला प्रदान गरिदिनु हुन उपस्थित सबैजनाले बेजोड ताली पनि बेला बेलामा बजाइदिनु हुन अनुरोध गर्दै यस कार्यक्रम आज भक्तपुर साँस्कृतिक पर्यटन तथा व्यापार महोत्सव 2081 का लागि प्रमुख अतिथि नेपाल सरकार सहरी विकास मन्त्रालय माननीय उपप्रधान तथा सहरी विकास मन्त्री माननीय श्री प्रकाश मानज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विशेष अतिथिका रूपमा नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष श्री कमलेश कुमार अग्रवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अन्तर्राष्ट्रिय चेम्बर अफ कमर्स नेपाल र नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष तथा नेपाल च्याम्बर अफ कमर्सका उपाध्यक्ष श्री राजेन्द्र मल्लज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरेर हामीसँग विशेष राजनैतिक व्यक्तित्वहरू पनि हुनुहुन्छ, आउनुहोस्, उहाँहरूलाई पनि हामी सम्मान गर्छौँ। प्रतिनिधि सेवा नेपालका माननीय प्रतिनिधि सेवा सदस्य श्री दुर्लभ थापा छेत्री हामी माझ हुनुहुन्छ, आउनुहोस्, उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर प्रतिनिधि सभाका प्रतिनिधि सभा सदस्य मेरो प्रिय मित्र श्री सन्तोष परियार पनि आउनुहोस्, आउनुहोस्, उहाँलाई पनि हामी आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहणकै क्रममा जिल्ला समन्वय समिति भक्तपुरका अध्यक्ष श्री ईश्वर बहादुर थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा मध्यपुर ठिमी नगरपालिकाका नगर प्रमुख श्री सुरेन्द्र श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सूर्यविनायक नगरपालिकाका नगर प्रमुख प्रखर वक्ता श्री वासुदेव थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी चाँगुनारायण नगरपालिकाका नगर प्रमुख श्री जीवन खत्रीजी, उहाँ आइपुग्नु सक्नुभएको छैन, उहाँ आउनुभएछ, उहाँलाई पनि हामी आसन ग्रहण गराउँछौँ। त्यसै गरेर जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रमुख जिल्ला अधिकारी आदरणीय रोशनी कुमारी श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
कृपया यो समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूले कन्जुसाइ नगरिकन ताली बजाएर यो मञ्चलाई अझ रौनक बनाइदिनु हुन अनुरोध गर्दै आसन ग्रहणकै क्रममा इन्द्र बक्स गण सूर्यविनायक ब्यारेकका गणपति श्री मोहन कुमार थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक श्री वेद विष्टजीलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सशस्त्र प्रहरी बल नम्बर 22 सशस्त्र प्रहरी परीक्षक श्री वासुदेव लोहनेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष श्री दीपक श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हामी निम्ता गर्न चाहन्छौँ। र त्यसै गरी नेपाल चेम्बर अफ कमर्सका कार्य समिति सदस्य श्री कृष्णमान श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहणकै क्रममा नेपाल चेम्बर अफ कमर्स तथा भक्तपुर चेम्बर अफ कमर्सका कार्य समिति सदस्य एवं भौतिक पूर्वाधार विकास सभापति र सल्लाहकार रोशन वैद्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा भक्तपुर चेम्बर अफ कमर्सका सल्लाहकार भक्तपुरका लागि परिचित व्यक्तित्व श्री विष्णु भक्त मारेखीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा भक्तपुर चेम्बर अफ कमर्सका कानुनी सल्लाहकार श्री गजेन्द्र शङ्कर तिमिलाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। महिला उद्यमीहरूका लागि प्रेरणाका स्रोत भक्तपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री रोशनी मैया धोबन्जारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रोशन म्याम अगाडि नै आउनु पर्ला मञ्चमै। त्यसै गरेर नेपाल घरेलु तथा सानो उद्योग महासङ्घका केन्द्रीय उपाध्यक्ष श्री सत्यनारायण प्रजापतिज्यू उपस्थित हुनुहुन्छ भने ड्यासमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भक्तपुर घरेलु तथा सानो उद्योग सङ्घका अध्यक्ष श्री प्रेम कृष्ण खरबुजाज्यू, यहाँलाई पनि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर नेपाल पत्रकार महासङ्घ भक्तपुरका अध्यक्ष श्री जगत प्रजापति, उहाँलाई पनि म यहाँ ड्यासमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर Nepal chamber of commerce Bhaktapur chamber of कमर्सका निवर्तमान अध्यक्ष श्री नुच्छेरत्न मानन्दरज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर भक्तपुर चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष श्री सुरेन्द्र तुबन्जा श्रेष्ठज्यूलाई पनि मञ्चमा आएर मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर सूर्यविनायक नगर चेम्बरका अध्यक्ष एवं यस महोत्सवका संयोजक श्री माधव प्रजापतिज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहणकै क्रममा अनुसन्धान विभागका प्रमुख, अनुसन्धान विभाग भक्तपुरका प्रमुख श्री टेकराज तिमिल सिन्हाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी भक्तपुर नगर च्याम्बरका अध्यक्ष श्री राधे सुन्दर साईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया फेरि पनि उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर यो आसन ग्रहणको माहौललाई रमाइलो बनाइदिनु हुन अनुरोध गर्दै आसन ग्रहणका लागि मध्यपुर ठिमी नगर चेम्बरका अध्यक्ष श्री चन्द्र भक्त श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा चाङ्गुनारायण नगर चेम्बरका अध्यक्ष श्री गोकुल प्रसाद प्रजापतिज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भक्तपुर महिला चेम्बरका अध्यक्ष श्री रिना श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा यो इभेन्ट व्यवस्थापनका प्रबन्ध निर्देशक सगुन इभेन्ट म्यानेजमेन्टका प्रबन्ध निर्देशक श्री सङ्गम लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आसन ग्रहणको क्रम जारी रहनेछ। अहिलेलाई हामी यहीँ स्थगन गर्दै अब हामी राष्ट्रको सम्मानमा राष्ट्रिय गान हामी यहाँ राष्ट्रिय गान बजाउँदैछौँ। कृपया सम्पूर्ण महानुभावहरू आफ्नो स्थानमा उठेर राष्ट्रप्रति सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय
धन्यवाद। अब हाम्रो औपचारिक कार्यक्रम हामी सुरु गर्दैछौँ। यहाँलाई विश्वस्त पार्न चाहन्छु, हाम्रो कार्यक्रम धेरै कम अवधिको मात्र हुनेछ। मात्र तपाईँहरू हामी बिच साक्षी बसेर यस महोत्सवलाई ऐतिहासिक रूपमा अगाडि बढाउन हामी अगाडि बढ्न गइरहेका छौँ। सर्वप्रथम आउनुहोस्, आजको यस महोत्सवको समुद्घाटन कार्यक्रममा आफ्नो स्वागत तथा आफ्नो अध्यक्षको सम्बोधन गरिदिनु हुन भक्तपुर चेम्बर अफ कमर्सका अध्यक्ष श्री कविता श्रेष्ठज्यूलाई म यहाँ पोडियममा निम्त्याउन चाहन्छु।
धन्यवाद उद्घोषकज्यूहरू। भक्तपुर साँस्कृतिक पर्यटन तथा व्यापार महोत्सव 2081 लाई महत्त्व दिएर पाल्नुहुने नेपाल सरकारको हालको कार्यवाहक प्रधानमन्त्री समेत रहनुभएको उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहज्यू, नेपाल चेम्बर अफ कमर्सको वर्तमान अध्यक्ष कमलेश कुमार अग्रवालज्यू, नेपाल चेम्बर अफ कमर्सको निवर्तमान अध्यक्ष तथा इन्टरनेसनल चेम्बर अफ कमर्सको राजेन्द्र मल्लज्यू, त्यस्तै गरिकन माननीय दुर्लभ थापाज्यू, माननीय सन्तोष परियारज्यू, मध्यपुर थिमी नगरपालिका प्रमुख सुरेन्द्र श्रेष्ठज्यू, भक्तपुर जिल्ला सिडिओ साहब रोशनी कुमारी श्रेष्ठज्यू, तिनैवटा सुरक्षा निकायका प्रमुखज्यूहरू लगायत डायसमा उपस्थित नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीज्यूहरू, भक्तपुर चेम्बर अफ कमर्सका पदाधिकारीज्यूहरू, भक्तपुर उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू, भक्तपुर घरेलु तथा साना उद्योग सङ्घका अध्यक्षज्यू लगायत भर्खरै पाल्नुभएको नेपाल चेम्बर अफ कमर्सको वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्राज्यू लगायत अगाडि रोमा आसन ग्रहण हुने भक्तपुर पत्रकार महासङ्घको अध्यक्ष जगत प्रजापतिज्यू लगायत सम्पूर्णमा भक्तपुर चेम्बर अफ कमर्सको तर्फबाट र म व्यक्तिगत तर्फबाट भक्तपुर चेम्बर अफ कमर्सको अध्यक्षको हैसियतले हार्दिक न्यानो स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। आजको यस समारोह, यो महोत्सवको मेलाको समारोह, उद्घाटन समारोह हामीले धेरै लामो नगर्ने हिसाबमा केही सारगर्भिक र छोटकरीमा टुङ्ग्याउने मनसायमा छौँ। त्यसर्थ यो स्वागत मन्तव्यमा पनि अलिकति केही कुरा राख्न चाहन्छु। यही प्रसङ्गमा नेपालमा प्रजातन्त्रको उदय सँगसँगै जन्मेको नेपाल चेम्बर अफ कमर्सको एउटा सक्रिय सदस्य संस्था भक्तपुर चेम्बर अफ कमर्सको यस मेलाको लागि एउटा तदारुकता देखाउनु भएर पाल्नु भएकोमा हाल कार्यवाहक प्रधानमन्त्री समेत हुनुभएको प्रकाशमान सिंहज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु यो चेम्बरको तर्फबाटै पनि। र आफ्नो सङ्गठन विस्तारको क्रममा, व्यावसायिक सङ्गठन विस्तारको क्रममा नेपाल चेम्बर अफ कमर्सको तर्फबाट हामीलाई यथेष्ट सहयोग गर्नुहुने अभिभावक संस्थाका हाम्रा अभिभावक ज्यूहरूप्रति पनि आजको यस कार्यक्रमको लागि चाहिँ तदारुकता देखाउनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अहिलेको आर्थिक मन्दी, आर्थिक स्वस्थताको अवस्थामा व्यापार व्यवसायको मेलाहरू, यस्तो उद्योग के अरे मेलाहरूको आवश्यकताबारे यहाँ थप म कुरा बोल्न चाहन्न। यसको औचित्य यहाँहरू सबै विज्ञ नै हुनुहुन्छ, यहाँहरू सबै जानकार नै हुनुहुन्छ। यसर्थ यतातिर भन्दा पनि अहिले हामी जुन परिवेशमा यो महोत्सव मनाउँदैछौँ, पानी परे हिलो हुने, पानी नआए धुलो हुने अवस्था यो प्रकृतिले पनि थोरै साथ दिएको छ। हिजो र आज बिहान सिमसिम पानी परिदिएर धुलो चाहिँ उडेको छैन। यो प्रसङ्ग म के अर्थमा जनाउँदै व्यक्त के अरे जोड्न चाहँदैछु भन्दाखेरि आर्थिक उदारीकरणको नीति अपनाएदेखि भृकुटी मण्डपको यो प्रदर्शनी हल अपर्याप्त भएको कुरा व्यवहार हाम्रा अग्रज व्यवसायी उद्यमी महानुभावहरूले उठाउँदै गर्न आउनुभएको थियो र त्यही प्रसङ्गमा नेपाल सरकारबाट बेला बेलामा एउटा गुणस्तरीय सुविधा सम्पन्न प्रदर्शनी हल बनाइदिने आश्वासन चाहिँ पाइरहेका थियौँ, तर अहिलेसम्म बन्न सकेको अवस्था छैन। अन्तर्राष्ट्रिय अभ्यासहरू समेत हेर्दाखेरि यो सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थलहरू भनेको राजमार्गको छेउछाउमै हुने गर्दछ, तर केन्द्रीय सहरभन्दा अलि टाढा। यस अर्थमा भक्तपुर जिल्ला एउटा अन्तर्राष्ट्रिय प्रदर्शनी स्थलको लागि उपयुक्त ठाउँ हो भन्ने कुरा म सम्माननीय कार्यवाहक प्रधानमन्त्री समेत रहनुभएको प्रकाशमान सिंहज्यू समक्ष जाहेर गर्न चाहन्छु। अलिकति ध्यान आकृष्ट गर्न चाहन्छु। भक्तपुर जिल्ला यस अर्थमा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी मेला यो स्थल बनाउनलाई उपयुक्त ठाउँ हो भन्ने कुरा र उहाँको कार्यकालमा सम्भव भएसम्म भक्तपुर जिल्लामा धेरै उता सम्भावित ठाउँहरू हामी उहाँलाई भन्नेछौँ। कुनै पनि एउटा उपयुक्त ठाउँमा एउटा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल चाहिँ को लागि चाहिँ पहल गरिदिनु भएको हुनुहोला भन्ने चाहिँ हार्दिक अनुरोध गर्दछु। एउटा प्रसङ्ग अर्को पनि जोड्न चाहेँ मैले। बागमती प्रदेश सरकारको सांस्कृतिक मन्त्री हुनुहुन्थ्यो रामकृष्ण ताम्राकारज्यू, ए चित्रकार सरी, उहाँले भक्तपुर जिल्लालाई विशेष माया गरेर अझ हामी निजी क्षेत्रका सङ्घ संस्थाहरूलाई बोलाई बोलाई 57 रोपनी चाँगुनारायण नगरपालिका अन्तर्गतको 57 रोपनी जग्गामा सांस्कृतिक उद्यम के अरे सांस्कृतिक उद्योग ग्राम बनाउने उहाँको विशेष पहल थियो। हाल उहाँ मन्त्री हुनुहुन्न, सायद अहिले यो कुरा चाहिँ स्थगित भएको जस्तो लागिरहेछ। सांस्कृतिक उद्योग ग्राम पनि हाम्रो कला संस्कृतिलाई बचाइराख्नुको लागि, हाम्रो कला संस्कृतिलाई अझै पुनर्जागृत गर्नको लागि, प्रवर्धन गर्नको लागि, नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय स्तरमै प्रवर्धन गर्नको लागि सांस्कृतिक उद्योग ग्राम एकदमै महत्त्वपूर्ण भन्ने कुरा सायद यहाँहरूले पनि महसुस गर्नुभएकै होला। म र हामी भक्तपुर चेम्बर अफ कमर्सको तर्फबाट यो हाल सुस्ताइरहेको जस्तो लागेको र पूर्व मन्त्रीज्यूले पहल गर्नुभएको सांस्कृतिक उद्योग ग्रामको लागि पनि अझै पनि पहल गरिदिनु हुन म सम्माननीय कार्यवाहक प्रधानमन्त्री समेत रहनुभएको प्रकाशमानज्यू समक्ष यो कुरा पनि अनुरोध गर्न चाहन्छु। र पुनः एकपल्ट आजको यो समारोह जुन 11 दिनको मेला हुनेछ र यसमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा पुनः एकपल्ट स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्छ भक्तपुर चेम्बर अफ कमर्सका वर्तमान अध्यक्ष र उहाँले त्यहाँबाट सम्पूर्णलाई हार्दिक स्वागत पनि अर्पण शब्दबाट अर्पण गरेर जानुभयो। कविता श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद। हामीमाझ नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष श्री दीपक कुमार मल्होत्राजी पनि आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर ललितपुर चेम्बर अफ कमर्सका अध्यक्ष श्री पुष्प रत्न शाक्यजी पनि हामी माझ हुनुहुन्छ। उहाँलाई म मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी हामीमा आज मध्यपुर थिमी नगरपालिकाका पूर्व मेयर मदन कृष्ण श्रेष्ठ सर पनि हुनुहुन्छ। म उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हामीमा आज अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भक्तपुरका अध्यक्ष नारायण प्रसाद राजथलाजी हुनुहुन्छ। उहाँलाई सम्मान व्यक्त गर्दै आफ्नो स्थानमै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर ब्रह्मकुमारी राजयोग उपसेवा केन्द्रकी सहसञ्चालिका रमिला श्रेष्ठजी पनि हुनुहुन्छ। म उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। प्राकृतिक जीवन संसारको खोज हाम्रो भक्तपुरमा अब आवश्यक व्यापारिक सोच, यो नारासहित भक्तपुर जिल्लाको कृषि, घरेलु हस्तकला तथा परम्परागत कला संस्कृति, पर्यटन, व्यापार प्रवर्धनका लागि विजयादशमी र शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। दशैं विशेष सस्तो बजार कार्यक्रमका आयोजक भक्तपुर च्याम्बर अफ कमर्स, सहआयोजक भक्तपुर विद्युतीय सामग्री व्यवसायी सङ्घ, भक्तपुर जुजुधौ व्यवसायी सङ्घ, भक्तपुर साङ्गीतिक समाज, नेपाल केम्पो खुकुरी मार्शल आर्ट सङ्घ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल र सहयोगी संस्थाहरू नेपाल च्याम्बर अफ कमर्स, संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय, बागमती प्रदेश हेटौडा, भक्तपुर नगरपालिका, मध्यपुर ठिमी नगरपालिका, चाङ्गुनारायण नगरपालिका, सूर्यविनायक नगरपालिका र व्यवस्थापक सगुन इभेन्ट म्यानेजमेन्ट प्राइभेट लिमिटेड, प्रायोजक सिकेश overall engineering solution private limited र मिडिया पार्टनरहरूमा भक्तपुर एफएम, भक्तपुर पोस्ट, नवबुद्ध खबर, online.com, online Khabar, our news, news of Saptahik, Temal online, Naya Nepal news, global online Khabar, Kailash Khabar, ABCD Khabar, grace FM, Sambahak नेपालीको, Gokarneshwar Khabar, music diary, Nepal press society र हेल्थ पार्टनरमा Bhaktapur heart and diabetic centre, insurance partner Prabhu insurance, courier partner Galaxy express and courier, SMS partner Excel Tex.
त्यसै गरी हामी माझ अहिले यहाँ नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष श्री सन्तोष पाण्डे सर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरेर हामी माझ भक्तपुर उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष गणेश हरि प्रजापतिजी हुनुहुन्छ। म उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने आजको यस ऐतिहासिक क्षण, इतिहासलाई सम्झिने दिन, भक्तपुर चेम्बर अफ कमर्सको एउटा विशेष दिन, भक्तपुर सांस्कृतिक तथा पर्यटन तथा व्यापार महोत्सव 2081 को समुद्घाटन हुने दिन र त्यो क्षण पनि आइसकेको छ। आउनुहोस्, हामी सबैजना साक्षी बसेर प्रमुख अतिथिज्यूलाई पानसमा बत्ती बालेर आजको यस महोत्सवको समुद्घाटन सत्रमा समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्ण आफ्नो यथास्थानमा उभिएर साक्षी बनिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
र यो कार्यक्रम जनसञ्चार टेलिभिजन र जनसञ्चार फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण पनि भइरहेको जानकारी गराउँदै आज पानसमा दीप प्रज्वलन गरेर हाम्रो प्रमुख अतिथिज्यूले आज भक्तपुरका व्यवसायीहरूको लागि हौसला दिनुभएको छ। आशा छ पानसमा दीप प्रज्वलन भएको दिन, आज पानसमा दीप प्रज्वलन भएको दिन वरिपरिको हावाहुरीलाई हामी मिलेर बचाउनेछौँ। जब जब पानसमा तेल सकिन्छ हाम्रो प्रमुख अतिथिज्यूले हाम्रो लागि फेरि पनि हौसला बनेर तेल थप्नका लागि हामीलाई सदैव सहयोग गरिदिनुहुन्छ भन्ने आशासहित फेरि पनि कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। आशा छ उपस्थित सम्पूर्ण महानुभावहरू धैर्य गरेर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण भक्तपुरका वस्तुगत सङ्घका अध्यक्ष तथा पदाधिकारीज्यूहरू यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हामी विशेष मानसहित आग्रह गर्न चाहन्छौँ। र अब भने पालो शुभकामना मन्तव्यको। आजको यस दिनमा हामी सबैलाई भित्री मनदेखि मिठो मिठो शब्द प्रयोग गरेर नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष श्री कमलेश कुमार अग्रवालजीलाई आजको यो समुद्घाटन सत्रमा शुभकामनाका शब्दहरू प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
भक्तपुर साँस्कृतिक पर्यटन तथा व्यापार महोत्सव 2081 समुद्घाटन समारोहका सभापति एवं भक्तपुर चेम्बर अफ कमर्सका अध्यक्ष श्री कविदास श्रेष्ठज्यू, प्रमुख अतिथि माननीय कार्यवाहक प्रधानमन्त्री एवं उपप्रधान तथा सहरी विकास मन्त्री श्री प्रकाशमान सिंहज्यू, माननीय सांसदज्यूहरू, मेयरज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, अन्तर्राष्ट्रिय चेम्बर अफ कमर्सका उपाध्यक्ष तथा नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष श्री राजेन्द्र मल्लज्यू, नेपाल चेम्बर अफ कमर्सका पदाधिकारी एवं सदस्यज्यूहरू, भक्तपुर चेम्बर अफ कमर्सका पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न नगर जिल्ला चेम्बरहरूका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, उपस्थित विशिष्ट व्यक्तित्वहरू, उद्यमी व्यवसायी मित्रहरू, पत्रकार मित्रहरू, सर्वप्रथम भक्तपुर चेम्बर अफ कमर्सद्वारा आयोजना गरिएको भक्तपुर साँस्कृतिक पर्यटन तथा व्यापार महोत्सव 2081 को समुद्घाटनको सुअवसरमा महोत्सवको पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्दछु। भक्तपुर परापूर्वकालदेखि नै कला र संस्कृतिको महत्त्वपूर्ण केन्द्रको रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। प्राचीनकालदेखि नै भक्तपुरलाई भादगाउँ र स्थानीय रूपमा ख्वप भनेर पनि चिनिन्छ। यो जिल्ला पुरातन सांस्कृतिक परम्परा, धार्मिक मूल्य मान्यता, अद्भुत वास्तुकला, प्राचीन मूर्तिकलाहरूले सजिएको ऐतिहासिक ठाउँ हो। नेपालीहरूको महान चाड दसैँ, तिहार, छठ, नेपाल सम्बत लगायतका महत्त्वपूर्णहरूलाई लक्षित गरी आयोजना गरिएको महोत्सवले उपभोक्ताहरूलाई एकै छातामुनि भक्तपुरका घरेलु उत्पादनहरू, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका सामानहरू, अति आवश्यक सामानहरू, आफ्नो अनुकूलका सामानहरू छनौट गर्न पाउने सुविधा साथै बदलिदो आधुनिक जीवनशैलीसँगै बढ्दै गरेको मागहरू सम्बोधन गर्न महोत्सव सक्षम हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। महोत्सवको आयोजनाले यहाँको मौलिक सांस्कृतिक तथा पर्यटकीय स्थलहरूको प्रचार प्रसार हुनुका साथै यहाँको ऐतिहासिक सांस्कृतिक विरासतको अद्भुत आकर्षणले पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण योगदान पुर्याउने नै छ। अहिलेको शिथिल अर्थतन्त्रको अवस्थामा केही भए पनि महोत्सवले भक्तपुरको आर्थिक गतिविधि विस्तारमा टेवा दिने नै छ, देशको आर्थिक विकासमा सहयोग पुर्याउने नै छ। Bhaktapur chamber of commerce Nepal chamber of कमर्सको एक महत्त्वपूर्ण इकाइको रूपमा रहेको छ। नेपाल चेम्बर अफ कमर्सको स्थापना विक्रम सम्वत 2007 सालमा भएको थियो। नेपालको पहिलो बजेट विक्रम सम्वत 2008मा जारी भएको थियो। बजेटको तत्कालीन पहिलो बजेटको कुल रकम 5,25,29,000 रहेको थियो। यहाँहरूलाई जानकारी गराउँछु। चालु आर्थिक वर्ष 81-82 को बजेट रकम 18 खरब 60 अरब 31 करोड रहेको छ। यसरी 73 वर्षदेखि नेपाल चेम्बर अफ कमर्स नेपालको आर्थिक वृद्धिका लागि राष्ट्रिय अर्थतन्त्रमा निजी क्षेत्रको सक्रियता अभिवृद्धि, निजी क्षेत्रको क्षमता अभिवृद्धि एवं निजी क्षेत्रलाई सहज हुने गरी व्यवसाय उद्योग मैत्री वातावरणको निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको जानकारी गराउन पाउँदा आफूलाई गौरवान्वित महसुस गर्दछु। माननीय कार्यवाहक प्रधानमन्त्रीज्यू, करिब 4 वर्षदेखि मुलुकको अर्थतन्त्र भोलाटाइल अवस्थामा छ। कोभिड महामारीको प्रभाव, रुस युक्रेन युद्ध, इजरायल हमास युद्धले पारेको ग्लोबल चेन इम्प्याक्ट एवं पछिल्लो 3 वर्षदेखिको निरन्तर सङ्कुचित नीतिहरूले आर्थिक गतिविधिहरूमा शिथिलता उत्पन्न भएको छ। गत आर्थिक वर्ष 81-81 मात्र उद्योग क्षेत्रको जिडिपीमा योगदान 4.87%, -1.06%, निर्माण क्षेत्रको 5.41%, -2.07% तथा थोक तथा खुद्रा व्यापार 13.84% को सङ्कुचनमा रहेको तथ्याङ्क विभागबाट प्रकाशित तथ्याङ्कहरूले नै देखाएका छन्। 6% आर्थिक वृद्धिका लागि हुनुपर्ने 15% कर्जा विस्तारमा 5.8% मात्र सीमित रहेको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। अर्थतन्त्रमा आएको सङ्कुचनले सरकारको राजस्व पनि 1422 बिलियनको लक्ष्य रहेकोमा 1030 बिलियन मात्र, लक्ष्यको 72% मात्र उठ्न सकेको छ। विगतको पुरानो समस्याको बोझले अहिले उद्यमी व्यवसायीहरू धेरै नै समस्याग्रस्त छन्। एउटा कोभिड महामारीको बेला लामो समयको लकडाउन, सङ्कुचित मौद्रिक नीतिका कारण सिर्जित उच्च ब्याज दरको दायित्व, घर जग्गा कारोबारमा आएको शिथिलता, विगतमा सेयर बजारमा आएको गिरावटको प्रभाव, सहकारी क्षेत्र सङ्कटग्रस्त हुँदा साना उद्यमी व्यवसायीहरूले आफ्नो बचत रकम झिक्न नपाएर समस्याग्रस्त भएका छन्। यसले एकातर्फ उद्यमी व्यवसायीहरूको उत्साहमा कमी आएको छ भने विगतका दायित्वहरूबाट उन्मुक्तिका लागि वित्तीय सहजीकरण नभइन्जेल थप रिस्क लिएर नयाँ उद्योग व्यवसाय गर्न आँट आउन सकेको छैन। चालु आर्थिक वर्षको प्रारम्भबाट नै अर्थतन्त्रमा प्रभाव गर्ने दुईवटा सकारात्मक बाटो देखिएका छन्। संसदमा रहेका दुई सबैभन्दा ठूला दलहरू मिलेर सरकार बनाएका छन्। लामो अन्तरायपछि नेपाल राष्ट्र ब्याङ्कले लचिलो मौद्रिक नीति सजगतापूर्वक जारी गरेको छ। पूर्ण लचिलो मौद्रिक नीति जारी नभए पनि आगामी दिनमा समस्या समाधान हुने जाने विश्वास सृजना हुन गएको छ। आर्थिक मन्दीबाट उन्मुक्ति नपाउन्जेल उद्यमी व्यवसायीहरूलाई ब्याङ्किङ च्यानलबाट चालु पुँजीको उपलब्धता सरल र सहज तरिकाले हुनुपर्दछ। चालु पुँजी कर्जा निर्देशिका पूर्ण रूपले अहिले स्थगित गरिनुपर्दछ। निजी क्षेत्रलाई क्यापिटल फर्मेसन हुने खालको सहज आर्थिक नीतिहरू प्रतिपादन गरिनुपर्दछ। नेपाली अर्थतन्त्रमा महत्त्वपूर्ण स्थान ओगटेको घर जग्गा कारोबारलाई गतिशील बनाउन सबै सङ्कुचनकारी प्रावधानहरू हटाइनु पर्दछ। नेपाल सरकार अर्थ मन्त्रालयले 100 दिनको कार्यक्रममा उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्ने घोषणा गरेको छ। निजी क्षेत्रको प्रतिनिधित्वको सुनिश्चितता गर्दै अविलम्ब आयोग गठन गरिनु पर्दछ। हालै राष्ट्रिय सभाबाट पारित भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा निजी क्षेत्रका व्यक्ति र कम्पनीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्रभित्र समेट्ने व्यवस्था ल्याइएको हुँदा यो व्यवस्था दुवै सदनबाट खारेजी गराइनु पर्दछ। यो म विशेष अनुरोध माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूलाई गर्दछु। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनको संशोधन प्रस्तावमा 1% भन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थाको सेयर हुनेले कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिन नपाउने व्यवस्था गर्न लागिरहेको छ। निश्चय नै यसले लगानीलाई निरुत्साहित हुनेछ। राजस्व अनुसन्धान विभाग तथा सम्पत्ति शुद्धिकरण विभागलाई अर्थ मन्त्रालय अन्तर्गत ल्याइनु पर्दछ। यसले हाल निजी क्षेत्रले बेहोर्नु परेका धेरै अप्ठ्याराहरूको समाधान हुनेछ। र नेपाल राष्ट्र ब्याङ्कमा जम्मा हुन गएको इतिहासकै उच्च 20 खरबभन्दा माथिको विदेशी विनिमय सञ्चितलाई आर्थिक गतिविधि विस्तारमा प्रयोग गरी त्यसबाट आर्जन हुने झन्डै 35% भन्दा बढीको राजस्व सङ्कलनलाई पूर्वाधार निर्माणमा प्रयोग गर्न सके यसले आत्मनिर्भर अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान गर्नेछ। अन्तमा आगामी हाम्रा महान पर्वहरू विजयादशमी, तिहार, छठ पर्व एवं नेपाल सम्बतको लागि यहाँहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद। आज भक्तपुरमा ऐतिहासिक दिन र आज प्रकृतिले पनि साथ दिएर सजिलो बनाएको दिन। मन्तव्यकै क्रममा अन्तर्राष्ट्रिय चेम्बर अफ कमर्सका प्रतिनिधि तथा नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष श्री राजेन्द्र मल्लज्यूलाई मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रमका सभापति भक्तपुर चेम्बर अफ कमर्सका अध्यक्ष कविदास श्रेष्ठज्यू, आजका हाम्रा प्रमुख अतिथि आदरणीय नेता उपप्रधानमन्त्री माननीय प्रकाशमान सिंहज्यू, हाल उहाँ कार्यवाहक सम्माननीय प्रधानमन्त्री पनि हुनुहुन्छ। यो हामी समुदाय, हामी व्यवसायको लागि पनि एउटा खुसीको कुरा हो भन्ने कुरा म राख्न चाहन्छु। यस सभामा उपस्थित रहनुभएका नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष मेरा मित्र कमलेश कुमार अग्रवालज्यू, त्यस्तै चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्षज्यू लगायत उपाध्यक्षज्यूहरू, यस सभामा उपस्थित रहनुभएका मान्य सभासदज्यूहरू र भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, त्यस्तै विभिन्न पालिकाबाट पाल्नुभएका अध्यक्ष तथा पदाधिकारीहरू, डायसमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यस सभामा उपस्थित रहनुभएका विभिन्न जिल्लाबाट पाल्नुभएका चेम्बर अफ कमर्सका प्रतिनिधिज्यूहरू, त्यस्तै उद्यमी व्यवसायी मित्रहरू, पत्रकार मित्रहरू, महिला तथा सर्ववृन्द। सर्वप्रथम यो आज भक्तपुर चेम्बर अफ कमर्सले एउटा सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सवको एउटा मेला आयोजना गरेको छ, जुन आज सुरु भएर करिब 11 दिनसम्म चाहिँ सञ्चालन हुनेछ भन्ने कुरा हामीले थाहा पायौँ। र चाहिँ यो भक्तपुर जिल्लाले जुन किसिमको एउटा महोत्सव गरेको छ, निकै पनि निश्चित रूपमा यो अहिलेको अर्थतन्त्र जुन सङ्कुचित बनेको अवस्थामा अलिकति यो मेला र उत्सवले गर्दाखेरि आम जनतामा व्यवसायमा एउटा चाहिँ उमङ्ग फैलिन्छ। यसले चाहिँ कुनै एउटा भाइब्रेन्ट ल्याएर चाहिँ व्यवसाय चाहिँ अलिकति सकारात्मक रूपमा जान्छ भन्ने कुरा म राख्न चाहन्छु। निश्चित रूपमा भक्तपुर नेपालको एउटा पौराणिक एवं कलात्मक सहरको रूपमा परिचित छ। भाडगाउँले टोपी, हाकु पटासी र तपालौँ सुरुवाल नेपाल लगायत अन्तर्राष्ट्रिय स्तरमै यो जिल्लाबाट चाहिँ जुन उत्पादन हुन्छ परिचित छ र भक्तपुरको कला संस्कृतिले नेपाली लगायत विश्वका पर्यटकहरूलाई पनि मोहित पारेको छ भन्ने कुरा म राख्न चाहन्छु। मुलुकको अहिले जुन किसिमको भन्नु त धेरै कुरा हाम्रो चेम्बरका अध्यक्षजीले राख्न सकिरहनु भएको छ, तैपनि अहिले मुलुकको बाह्य सूचक सकारात्मक भए पनि आन्तरिक हाम्रो चाहिँ व्यवसायमा र चाहिँ उत्पादनमा निकै कमी छ, सुस्त गतिले चलिरहेको छ। र यसलाई चाहिँ म माननीय प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्रीलाई पनि के ध्यान आकर्षित र आग्रह गर्न चाहन्छु भनेदेखि यसमा समय समयमा चाहिँ यो रेगुलेटरले कसिलो नीति ल्याइदिने अनि त्यसलाई फकाउन वर्षौँ लाग्ने, कतिपय कुराहरू चाहिँ हेरौँला बुझौँला भन्ने आश्वासन मात्र दिने, काम नगर्ने भइरहेछ। यतातिर हजुरको विशेष ध्यान आकृष्ट गर्न चाहन्छु। र चाहिँ आर्थिक उत्थानको लागि चाहिँ म एउटा चाहिँ माननीय उपप्रधानज्यू र चाहिँ हाम्रा नेता पनि हुनुहुन्छ, हामी विगत धेरै वर्षदेखि उहाँसँग सहकार्य, उहाँको जुन किसिमको क्रियाकलाप र चाहिँ एउटा सामाजिक सेवामा हामी जानकार पनि छौँ। र चाहिँ म एउटा के आग्रह गर्न चाहन्छु भनेदेखि हाम्रो आर्थिक उत्थानको लागि, यो मुलुकको उत्थानको लागि यो सरकारी सेवा जुन छ एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर चाहिँ प्रदान गर्नु पर्यो र जसले गर्दाखेरि यो विनियोजित बजेट पनि टाइम बाउन्ड एक्सन प्लान बनाएर चाहिँ खर्च गर्नुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। अहिले चाहिँ श्रावण र भाद्रको तपाईँको 2 महिनाको पुँजीगत खर्च हेऱ्यो भने जम्मा 4.5% मात्र भएको छ। अब हाम्रो 18 खर्ब चान्चुनको बजेट छ, 3 खर्बको चाहिँ विकास बजेट राखेको छ र चाहिँ त्यसमा चाहिँ विनियोजित बजेट पनि मोटामोटी तपाईँको अहिले 4.5% 2 महिनामा भन्दाखेरि वर्षमा अन्तिम अन्तिममा जुन चाहिँ करिब 40-50% मात्र हुने चाहिँ एउटा रोगै छ। र यसलाई चाहिँ हामीले यो टाइम बाउन्ड एक्सन प्लान अन्तर्गत गरियो भनेदेखि माननीय उपप्रधानमन्त्री यसलाई एउटा सही ट्र्याकमा लग्न सकिन्छ। अहिलेको अवस्था चाहिँ के छ भनेदेखि हामी 20 रुपियाँको निर्माण गर्न 80 रुपियाँ मुलुकले चालु खर्च गरिरहेछ। त्यसमा पनि आधी हुने भनेपछि 10 रुपियाँ हुने 90 रुपियाँ चाहिँ चालु खर्चमै जानेपछि यो मुलुकले कहिले आर्थिक स्तरमा चाहिँ फड्को मार्न सक्ला भन्ने चिन्ताको विषय छ। यतातिर सम्पूर्ण हामी नेताजी लगायत हामी उद्यमी व्यवसायमा पनि सरकारसँग हातेमालो गर्नुपर्दछ र चाहिँ अहिले जुन किसिमको भर्खरै एउटा नेपाली कङ्ग्रेस र चाहिँ एमालेको नेतृत्वमा झन्डै 2/3 चाहिँ एउटा सरकार बनेको छ। यसले कतिपय कुरामा संविधान पनि संशोधन गरेर अर्थतन्त्र चलायमानको लागि, मुलुकको प्रवर्धनको लागि गर्ने भन्ने कुरा चाहिँ आइरहेको छ। यो निकै सकारात्मक छ र हामी निजी क्षेत्र लगायत आम जनता यसको प्रतीक्षा र आशामा छौँ भन्ने कुरा दोहोऱ्याउन चाहन्छु। र आज यो सम्मानित यो कार्यक्रममा जुन उहाँ चाहिँ सम्माननीय कार्यवाहक प्रधानमन्त्रीज्यूले हामीलाई समय दिएर यहाँ पाल्नु भएको छ। अहिले एउटा कुरा हाम्रो अध्यक्षज्यूले राखेको पनि म पुनः दोहोऱ्याउन चाहन्छु कि जुन अहिले निजी क्षेत्रलाई एउटा चाहिँ अख्तियारले पनि नियमन गर्ने भन्ने कुरा संसदमा बहस छ र चाहिँ त्यसमा एउटा उपसमिति पनि गठन गरेको छ। यसो गरिनुहुन्न भन्नको लागि हामीले पटक पटक माननीय सभासदजीहरू, राष्ट्रिय सभाका अध्यक्षज्यू र चाहिँ तल्लो सभाका सभापतिज्यूलाई पनि हामीले आग्रह गरेका छौँ। उहाँहरूले आश्वासन दिनुभएको छ कि यो हामी गर्न दिन्नौँ तपाईहरु ढुक्क हुनुहोस् भन्नुभएको छ। अब अहिले चाहिँ दुई तिहाईको झन्डै नेतृत्वको सरकार छ र चाहिँ यसमा हाम्रो आदरणीय नेताले नै नेपाली कङ्ग्रेसबाट नेतृत्व गरिरहनु भएको छ। यो यस्तो कानुन कुनै पनि हालतमा यो पारित गर्नु दिनुहुन्न र चाहिँ यो भयो भनेदेखि मुलुकको चाहिँ यो अर्थतन्त्रको सूचक पनि नकारात्मक हुन्छ र चाहिँ उद्योग व्यवसाय मैत्री वातावरण पनि बिग्रेर जान्छ र विदेशबाट आउने एफडिआई पनि भित्राउन सकिँदैन भन्ने कुरा म राख्दै धेरै कुरा चाहिँ अध्यक्षज्यूबाट पनि आइसकेका छ र अब आउने बडा दसैँ तिहार न्हूदँया भिन्तुवा लगायत छठ पर्वको पनि शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। हामी भक्तपुरका जनताहरूलाई जमिन मात्र होइन, प्राणीलाई व्यावसायिक प्रणालीको पनि आवश्यकताको महसुस गर्दै आयोजित यस कार्यक्रममा अब फेरि प्रमुख अतिथिज्यूबाट भक्तपुर च्याम्बर अफ कमर्सको वेब पोर्टल उद्घाटन गर्ने समय रहेको छ। त्यसको लागि टेक्निकल टिमलाई तयारी भई बस्दिनु हुन अनुरोध गर्दै प्रमुख अतिथिज्यूलाई वेब पोर्टलको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यस समयमा उपस्थित सम्पूर्ण महानुभावहरूले गुन्जायमान ताली पक्कै पनि बजाइदिनुहुन्छ भन्ने विश्वास गर्दै।
हेलो, ताली बजिरहनु पर्यो। वेब पोर्टल खुल्दैछ। तपाईहरु सामु टेक्नोलोजीको एउटा उपहार भक्तपुर चेम्बर अफ कमर्सले जुन बनाएको यो वेब पोर्टल मार्फत तपाईहरुले धेरै धेरै सुविधाहरू पनि तपाईले पाउन सक्नुहुनेछ। तपाईहरुलाई धेरै धेरै यसले सहयोगी सिद्ध हुनेछ भन्ने पनि तपाईहरुप्रति हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। तपाईहरुलाई थाहा नै छ, यस भक्तपुर साँस्कृतिक पर्यटन तथा व्यापार महोत्सव 2081 भक्तपुर चेम्बर अफ कमर्सले आयोजना, भक्तपुर चेम्बर अफ कमर्सको आयोजनामा भइरहेको छ। यो 11 दिन चल्नेछ। तपाईहरुले यहाँ विविध वस्तुहरू, आफ्ना बालबच्चाहरूलाई खेलहरू, धेरै कुराहरू पाउनुहुनेछ। र तपाईलाई थाहा नै छ, यसको सह आयोजक भक्तपुर विद्युतीय सामग्री व्यवसायी सङ्घ छन्। त्यस्तै भक्तपुर जुजुधौ व्यवसायी सङ्घ, भक्तपुर साङ्गीतिक समाज, नेपाल केम्पो खुकुरी मार्शल आर्ट सङ्घ र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले सह आयोजकको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ। त्यसै गरेर यस 11 दिने महोत्सवलाई सगुन इभेन्ट म्यानेजमेन्ट प्राइभेट लिमिटेडले व्यवस्थापन गरिरहेको छ र त्यस्तै यसको मुख्य प्रायोजक श्रीकेश ओभरअल इन्जिनियरिङ सोल्युसन्स प्रालीले गरेको छ। मिडिया पार्टनरहरूमा भक्तपुर एफएम 105.4 मेगाहर्ज, भक्तपुर पोस्ट, नमोबुद्ध खबर, जन अनलाइन.कम, आइकन खबर, our news crew, news of साप्ताहिक, तेमाल अनलाइन, नेपाल नयाँ नेपाल न्युज लगायतले गरिरहेका छन्। जोरदार ताली बज्नै पर्छ यति क्षण, यो क्षण, किनभने धेरै मेहनत पश्चात भक्तपुर चेम्बर अफ कमर्सले आफ्नो वेब पोर्टल आजबाट उद्घाटन भइसकेको छ। र अब भने विशेष क्षण, महोत्सवको विशेष क्षण आइसकेको छ। आउनुहोस्, हामी सबैजना ध्यानमग्न भएर आजको विशेष शब्दहरू ग्रहण गरौँ। म स्वागत गर्न चाहन्छु यस महोत्सवको समुद्घाटन समारोहका प्रमुख अतिथि अति आदरणीय उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंह, माननीय प्रकाशमान सिंहज्यूलाई म प्रमुख अतिथिको शब्दहरू यहाँ पस्किदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
भक्तपुर च्याम्बर अफ कमर्सद्वारा आयोजना गरिएको यो भक्तपुरको सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सव 2081 का यो उद्घाटन समारोहका आदरणीय सभापति, भक्तपुर च्याम्बर अफ कमर्सका अध्यक्ष कविता श्रेष्ठज्यू, मञ्चमा आसीन हाम्रो चाहिँ सङ्घीय हाम्रो चाहिँ माननीयज्यूहरू, अब यो काठमाडौँ च्याम्बर अफ कमर्स लगायत ललितपुरको देखि लिएर यो नेपालको यो चाहिँ जुन अर्थतन्त्रलाई नेतृत्व प्रदान गर्दै आउनुभएका अग्रिम यो चाहिँ पङ्क्तिमा बसिराख्नुभएका सम्पूर्ण आदरणीय यो अर्थतन्त्रका यो चाहिँ चलायमान गर्नुको लागि नेतृत्व दिइराख्नुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र आजको यो भक्तपुर च्याम्बर अफ कमर्सले आयोजना गरिएको यो महोत्सवमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, म सुरुमा नै खास गरेर यो जुन यो भक्तपुर च्याम्बर अफ कमर्सले यो नेपालको जुन अर्थतन्त्रमा जुन यो एक किसिमले अलि जुन एक्टिभिटिजहरूमा चाहिँ कम भइरहेको बेलामा उहाँहरूले एउटा चाहिँ योजना बनाएर यो भक्तपुर जिल्लामा उत्पादन हुने यो कृषि लगायत यो चाहिँ जुन भनौँ न अब घरेलु अब कटेज इन्डस्ट्रीबाट उत्पादन हुनेदेखि लिएर सबै कुराहरूलाई एकै ठाउँमा राखेर यो चाहिँ प्रदर्शन गरेर यो चाहिँ अहिलेको यो चाहिँ जुन नेपालको अर्थतन्त्रमा आएको यो चाहिँ जुन शिथिलतामा यसलाई चाहिँ गति चाहिँ ल्याउन सकिन्छ भन्ने कुरालाई उहाँले एउटा चाहिँ एक्जाम्पल सेट गरेर यत्रो ठुलो एउटा भनौँ न अब चाहिँ 11-11 दिनसम्म चाहिँ चल्ने उहाँले चाहिँ यो महोत्सव उहाँले चाहिँ प्रारम्भ गर्नुभएको छ। म भक्तपुर च्याम्बर अफ कमर्स लगायत यस अभियानमा प्रत्यक्ष र परोक्ष रूपमा संलग्न हुने सम्पूर्ण यो चाहिँ सङ्घ संस्थाहरू, आबद्ध सङ्घ संस्थाहरूलाई म भित्री हृदयदेखि नै तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहिँ चाहन्छु। अहिले अब खास गरेर हामीहरूले यो चाहिँ अध्यक्षज्यूबाट पनि उहाँले चाहिँ मन्तव्य दिने क्रममा उहाँले चाहिँ आफ्ना चाहिँ सुझावहरू उहाँले चाहिँ राख्नुभएको छ। त्यस्तै गरिकन अब काठमाडौँको अब च्याम्बर अफ कमर्सका अध्यक्षज्यूले पनि कुराहरू चाहिँ उहाँले चाहिँ राख्नुभएको छ, राजेन्द्र मल्लज्यूले पनि राख्नुभयो। यो चाहिँ खास गरेर अहिले हामीहरूले यो उहाँहरूले पनि भन्नुभयो, यो सबैले थाहा भएको कुरा हो। यो अहिले चाहिँ कस्तो भन्दाखेरि यो अर्थतन्त्रलाई एउटा चाहिँ गति दिनको लागि कतिले चाहिँ मान्नुहुन्छ मान्नुहुन्न त आफ्नो ठाउँमा छ, तर एउटा चाहिँ यो स्ट्याब्लिस एउटा चाहिँ थ्योरी के हो भन्दाखेरि पोलिटिकल स्टेबिलिटी बिना, यो राजनीतिक स्थिरता र स्थायित्व बिना यो चाहिँ अरू कुनै यो चाहिँ क्षेत्र चाहिँ के हो भन्दाखेरि स्टेबल हुनै नसक्ने भएको कारणले गर्दाखेरि सबभन्दा पहिला त हामीहरूले चाहिँ पोलिटिकल स्टेबिलिटी दिनु पर्यो। पोलिटिकल स्टेबिलिटी दिनको लागि के गर्नु पर्यो त भन्दाखेरि गएको निर्वाचनबाट जुन रिजल्ट आयो, यो चाहिँ संसदको चाहिँ जुन हाम्रो चाहिँ बनौट छ त्यसमा चाहिँ कस्तो भयो भन्दाखेरि यो चाहिँ 8-9 महिना 8-9 महिनामा चाहिँ सरकार परिवर्तन भइराख्ने। अनि आम जनतामा चाहिँ के हो भन्दाखेरि सरकार त टिक्दैन भने यो सरकारले के हाम्रो लागि के राम्रो काम गर्छ त भन्ने एउटा चाहिँ कस्तो भन्दाखेरि अलि यो भनौँ न निराश जस्तो अभिव्यक्तिहरू यो चाहिँ एउटा भाष्य चाहिँ डेभलप हुन थाल्यो। र त्यही कारणले गर्दाखेरि अब भन्न त सबैले भन्छ, अब पार्लियामेन्टको चाहिँ लार्जेस्ट पार्टी नेपाली कङ्ग्रेस पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी नेकपा एमाले अब एकै ठाउँमा आएर यो चाहिँ सरकार बनायो भने त फेरि यो पार्लियामेन्ट्री सिस्टमकै उसमा चाहिँ खिलाफमा जान्छ कि भन्ने खालको त्यो विचार पनि नआएको होइन। तर तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेको यो पोलिटिकल इन्स्टेबिलिटीलाई, यो चाहिँ जुन राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि जुन हामीले चाहिँ गर्नुपर्ने कामहरू यो चाहिँ संसदबाट पनि जुन विधेयकहरू चाहिँ पारित गर्नुपर्ने त्यो चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि पनि पोलिटिकल स्टेबिलिटी स्थिरताको लागि यो चाहिँ नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमाले लगायत अरू दलहरू चाहिँ मिलेर अहिलेको यो चाहिँ सरकार चाहिँ बनेको चाहिँ छ। र खास गरेर यो तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ जुन पार्लियामेन्टको लार्जेस्ट र सेकेन्ड लार्जेस्ट पार्टी यो चाहिँ मिलेर बनेको चाहिँ सरकारले यो चाहिँ जुन यो भनौँ न नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायत अरू दलहरूले पनि यो चाहिँ जुन आन्दोलन गरेर जुन अधिकार सङ्कुचित भयो, अधिकारमा चाहिँ हाम्रो चाहिँ स्वतन्त्रता हुनु पर्यो भनेर लडेको पार्टीले अब सत्तामा गइसकेपछि आफैले चाहिँ जन्म दिएको चाहिँ जुन यो चाहिँ भनौँ न नयाँ संविधानको चाहिँ जुन हामीहरूले संविधान सभाबाट जारी गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, अब त्यो संविधानले दिएको भावना र मर्म विपरीत हामी बसेर हामी आफैले चाहिँ जन्माएको संविधानमा भएका ती अधिकारहरू चाहिँ कटौती गर्ला भनेर चाहिँ सोच्नु चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ अलिकति कस्तो भन्दाखेरि जन्म दिनेहरूले चाहिँ जन्म दिने आमाले कि आफ्नो बालकको चाहिँ अहित चिताउँछ र चिताउँदैन नि। त्यो कारणले गर्दाखेरि यसमा तपाईँ हामी सबै चाहिँ अलि चाहिँ अलर्ट चाहिँ हुनुपर्छ। र चाहिँ पोलिटिकल मैले भने नि, हुन त मान्छेहरू भन्छ राजनीति के हो भनेर भन्छ, तर के गर्ने, राजनीतिक स्थायित्व नभइकन त अरू के पनि नहुने रहेछ नि। जतिसुकै सिप आफूमा होस् न, जतिसुकै ठुलो एउटा भनौँ न धन सम्पत्ति किन नहोस्, तर त्यसलाई चाहिँ सदुपयोग गर्नलाई त पोलिटिकल स्टेबिलिटी त चाहिँदो रहेछ नि त। त्यो कारणले गर्दाखेरि मैले यो किन भनिरहेको छु भन्दाखेरि मलाई याद छ प्रतिबन्धित पार्टी प्रतिबन्धित हुँदाखेरि अधिकारहरूको लागि चाहिँ लड्दाखेरि हामीलाई के मतलब, जो आए पनि त्यही त हो नि, काम गरेर खाने त हो नि भनेर भन्थे। काम गरेर चाहिँ खान पाउँछ कि पाउँदैन भन्ने कुरा त अब चाहिँ नेपालको यो रिसेन्ट पोलिटिकल डेभलपमेन्टबाट पनि देखिन्छ। डेमोक्रेटिक सेटअपमा बाहेक अरू कुनैमा पनि के हो भन्दाखेरि आफूले चाहिँ यो चाहिँ क्षमता अनुसार काम गर्ने त्यो चाहिँ डेमोक्रेटिक सिस्टममा बाहेक अरू सिस्टममा त नहुने रहेछ भन्ने कुरा त यो एक्जाम्पल त हामी सबै हामीले चाहिँ अनुभव गरेका छौँ नि त। यी सबै कुराहरूबाट चाहिँ हामीले चाहिँ के एउटा कुरा म भन्न चाहन्छु भन्दाखेरि यो अब चाहिँ हामीहरू खास गरेर यो चाहिँ जुन भनौँ न अब चाहिँ हाम्रो चाहिँ च्याम्बरका अब चाहिँ नेतृत्व प्रदान गरिराख्नु हुनेहरूले चाहिँ जुन बोल्नुभयो, उहाँले चाहिँ जुन एउटा भनौँ न यो चाहिँ अब चाहिँ अख्तियारबाट प्राइभेट सेक्टरलाई पनि अब चाहिँ त्यसमा चाहिँ त्यसको चाहिँ टिओआरमा लग्ने यो चाहिँ अलिक चाहिँ ठिक भएन भन्ने कुरामा चाहिँ जुन उहाँहरूले चाहिँ लबी पनि उहाँहरूले गरिराख्नु भएको छ। यसमा चाहिँ समय आउँदाखेरि त्यसमा चाहिँ हामीले चाहिँ विशेष ध्यान पुर्याएर यो चाहिँ सोसाइटीमा अर्थतन्त्रलाई एउटा भनौँ न गतिशीलता दिनेमा त्यसलाई चाहिँ रोक लगाउने खालका कुनै पनि त्यसमा चाहिँ हामीहरूले चाहिँ पार्लियामेन्टबाट त्यस्तो बिलहरू चाहिँ हामीले चाहिँ एन्डोर्स चाहिँ गर्दैन भन्ने कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। अर्को कुरा के हो भन्दाखेरि अब गभर्मेन्टले गर्नुपर्ने पोलिसिजमा यो चाहिँ के हो भन्दाखेरि सम्बन्धित स्टेक होल्डर्सहरूसँग उहाँहरूको चाहिँ इन्ट्रेस्टलाई चाहिँ मिट हुने गरिकन हामीले चाहिँ पोलिसीमा म्याटर्सहरूमा चाहिँ हामी चाहिँ त्यसमा चाहिँ ल्याउनु पर्ने चेन्जेसहरू हामी ल्याउँला। तर कुरा के हो भन्दाखेरि खालि गभर्मेन्टले यो चाहिँ के हो भन्दाखेरि पोलिसी ऐन कानुनहरू राम्रो बनाउने हो र चाहिँ सुशासन दिने हो। रुल अफ ललाई चाहिँ हामी चाहिँ के हो भन्दाखेरि एम्फेसिस चाहिँ सबैले चाहिँ दिनै पर्ने हुन्छ। यो कानुनी राज्य भनेर भन्दा के हो त? अरूले मात्रै कानुन लाग्ने आफूलाई चाहिँ नलाग्ने भनेर चाहिँ यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ उफ्रेर मात्रै त हुँदैन भन्ने कुरा यो सबैले चाहिँ अब ध्यान चाहिँ यसमा चाहिँ सबै दलहरूले चाहिँ पुर्याउनु पर्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र म लामो कुरा गर्नुभन्दा पनि फेरि पनि अब सभापतित्व ग्रहण गरिराख्नुभएका हाम्रा कविदासजीले चाहिँ भन्नुभयो, यही प्राङ्गणकै बारे उहाँले चाहिँ उठाउनुभयो।
यहाँ जहाँ चाहिँ यो चाहिँ समारोह भइरहेको छ, यसलाई चाहिँ उहाँले चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ इन्टरनेसनल स्तरको उहाँले चाहिँ के छ भन्दाखेरि प्रदर्शन गर्न सक्ने यो चाहिँ औद्योगिक व्यापारिक त्यो मेला गर्ने चाहिँ एउटा चाहिँ थलोको रूपमा यसलाई चाहिँ विकसित गर्नु पर्यो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो। उहाँले चाहिँ अब चाहिँ भनौँ न उद्योग व्यापारको त एङ्गलबाट चाहिँ उहाँले भन्नुभयो। तर अब यही थलोमा चाहिँ कस्तो हो भन्दाखेरि हेल्थ सेक्टरमा चाहिँ एक्टिभ हुनेहरूले यहाँ चाहिँ हस्पिटल बनाउनु पर्यो भन्ने पनि आइरहेको छ। यो चाहिँ के छ भन्दाखेरि सबैको अब जहाँ जहाँ जुन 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 सेक्टरमा काम गरिरहेछ, यो थलो त के छ भन्दाखेरि एकदम प्राइम एरियामा चाहिँ छ, त्यत्रो हाइवेको साइडमा नजिक, काठमाडौँबाट पनि नजिक। यो चाहिँ सबैले चाहिँ भनौँ न अब सबैको यो चाहिँ अब खास गरेर चाहिँ यसलाई चाहिँ नेसनको र पिपुलको हितमा के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा यो चाहिँ के हो भन्दाखेरि यहाँका राजनीतिक दलका नेताहरूदेखि लिएर यो चाहिँ भनौँ न अब चाहिँ आर्थिक अब अर्थतन्त्रमा लिडरसिप दिइराख्नुभएकाहरूदेखि लिएर सामाजिक अभियन्ताहरूदेखि लिएर सबैसँग बसेर चाहिँ छलफल गरेर के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, त्यसमा चाहिँ के हो भन्दाखेरि विधि र प्रक्रिया पुरा गरेर हामीले चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ हुकुमी शासनबाट केही हुनेवाला चाहिँ छैन। यो चाहिँ ताली खानुको लागि जे बोले पनि हुन्छ, तर चाहिँ के हो भन्दाखेरि हुन्छ हुँदैन भन्ने कुरा त विधि र प्रक्रियाले गर्छ नि त। त्यो कारणले गर्दाखेरि विधि प्रक्रियामा पार गरेर एउटा चाहिँ राम्रो डिसिसनमा ल्याएर यो थलोलाई चाहिँ के गर्दाखेरि राम्रो हुन्छ त, त्यही अनुसार चाहिँ पिपुलको इन्ट्रेस्टमा यो चाहिँ नेसनलाई चाहिँ फाइदा हुने गरिकन यो थलोलाई चाहिँ हामी चाहिँ विकसित गर्नुको लागि त्यसमा चाहिँ हामीले चाहिँ ध्यान हामी सबैले चाहिँ दिनेछु भन्ने कुरा पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। अब यो खास गरेर अब भक्तपुर जिल्ला खास गरेर भनौँ न अब यसमा चाहिँ अब हाम्रो चाहिँ भनौँ न अब यत्रो अब सांस्कृतिक रूपमा पनि हाम्रो चाहिँ अब हिस्टोरिकल्ली पनि र चाहिँ यो चाहिँ जुन सम्पदाहरू छन् एकदम धनी छ यो जिल्ला, पर्यटकीय दृष्टिकोणबाट पनि राम्रो र चाहिँ घरेलु उसमा पनि यो चाहिँ के हो भन्दाखेरि यो जिल्ला त एकदम एक्टिभ भएको त सबैले चाहिँ पाइरहेको छौँ त। ह्यान्डिक्राफ्टदेखि लिएर यो चाहिँ जुन भनौँ न ह्यान्डलुमदेखि लिएर सबैमा यो चाहिँ यो जिल्ला र त्यति मात्रै नभइकन संसारभरि चिनिने जुजुधौको चाहिँ के हो भन्दाखेरि सुरुवात पनि त यहीँबाट चाहिँ भएको हो नि त। त्यो कारणले गर्दाखेरि इनोभेटिभ आइडियाजहरूलाई यसलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरालाई यसपटकको यो जुन तपाईँहरूको चाहिँ यो महोत्सव छ त्यसमा चाहिँ जुन तपाईँहरूले चाहिँ स्टल्सहरू चाहिँ इन्स्टल गर्नुभएको छ त्यसमा नयाँ केमा चाहिँ लगानी गर्न सक्ने भन्ने खालको त्यो पनि तपाईँहरूले चाहिँ प्रदर्शन गरेर अरूहरूलाई यो चाहिँ काम केही हुँदैन यहाँ बसेर भन्नेहरूलाई यसो यहाँ घुम्न आउँदाखेरि ए फलानामा त गरे लगानी गरे त राम्रो हुन्छ नि भन्ने कुरामा त्यो जुन एउटा चाहिँ तपाईँहरूले इन्सपायर गर्नुको लागि यो चाहिँ मेला जुन तपाईँहरूले चाहिँ यो चाहिँ उत्सव तपाईँ महोत्सव राख्नुभएको छ यसको चाहिँ सफलता मिलोस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै र म अन्तमा फेरि पनि तपाईँहरूले यो चाहिँ महोत्सव फेरि चाहिँ आउँदै गरेको हाम्रो चाहिँ यो चाहिँ भनौँ न अब चाहिँ चाडपर्वहरू विजयदशमीदेखि लिएर शुभ दीपावली, छठदेखि लिएर न्हूदँया भिन्तुना हाम्रो चाहिँ सबै यो चाहिँ भनौँ न अब सबै हाम्रो चाहिँ ठुल्ठुलो सबैले चाहिँ मान्ने खालको यो चाहिँ पर्वहरू अब आइरहेको कारणले गर्दाखेरि पनि यी सबै यो दसैँदेखि लिएर तिहारदेखि लिएर न्हूदँया भिन्तुनादेखि लिएर यो चाहिँ छठ पर्वदेखि लिएर सबैको चाहिँ उपलक्ष्यमा सबैलाई चाहिँ शुभकामना व्यक्त गर्दै यसपटक चाहिँ अब चाहिँ आउने वर्ष चाहिँ अझ राम्रो होस् भन्ने हामी सबैले चाहिँ भगवान्सँग चाहिँ प्रार्थना पनि गरौँ र आफ्नो चाहिँ जिम्मेदारी पुरा गर्यो भने चाहिँ नहुने भन्ने के छ र काम चाहिँ गर्दै अगाडि बढौँ। यही शुभकामनाका साथ तपाईँहरूको यस प्रदर्शनी 11 दिनको पूर्ण सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय नेपाल।
आजका प्रमुख अतिथि आदरणीय उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री माननीय प्रकाशमान सिंहज्यूलाई हाम्रो तर्फबाट धेरै धेरै मुरीका मुरी शुभकामना अब आउने चाडपर्वहरूको निमित्त। एउटा यो चाबी यहाँ भेटिन आएको छ, यहाँ ल्याइपुर्याएका छन् यहाँ हाम्रा भोलुन्टियर साथीहरूले, कसैको हो भने यसमा यो टिभीएस लेखेको छ, बाइकको हो कि फेरि यहाँ स्विचहरू छ गाडीको, यो थाहा भएन, कसैको हो भने एकचोटि यसो यहाँ सम्पर्क राख्नुको लागि म हार्दिक अनुरोध गर्छु है त। र अब भने हामीलाई आज मञ्चमा आसीन सम्पूर्णले धेरै धेरै माया गर्नुभयो, यहाँ आफ्नो व्यस्तताको बावजुद यहाँ आइदिनु भयो। अब हामीले पनि हाम्रो माया पस्किने क्षण आइसकेको छ। आउन सर्वप्रथम भक्तपुर चेम्बर अफ कमर्सका अध्यक्ष श्री कविदास श्रेष्ठज्यूलाई उहाँलाई मायाको चिनोबाट उहाँलाई सुशोभित गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम उपप्रधान तथा शहरी विकास मन्त्री माननीय प्रकाश मानसिंह आजका प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई विशेष सम्मानका साथ हाम्रो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर अति व्यस्त समय बावजुद पनि पाल्नुभएका नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष श्री कमलेश कुमार अग्रवालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अन्तर्राष्ट्रिय चेम्बर अफ कमर्स नेपालका प्रतिनिधि एवं नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष श्री राजेन्द्र मल्लज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी यस कार्यक्रमको अन्तिम क्षणमा पुगेका छौँ। उपस्थित सबैजनालाई केही क्षण धैर्य धारण गरेर बस्दिनु अनुरोध गर्दै यस कार्यक्रमका, यस मेलाका संयोजक श्री माधव प्रसाद प्रजापतिज्यूलाई धन्यवाद मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक म्याम रश्मि म्याम तथा विजय सर। नमस्ते, जोजोलोपा, गुड आफ्टरनुन। म माधव प्रसाद प्रजापति। आजको यस भक्तपुर चेम्बर अफ कमर्सको आयोजनामा भइरहेको भक्तपुर साँस्कृतिक पर्यटन तथा व्यापार मेलाका सभापति यस भक्तपुर चेम्बर अफ कमर्सका अध्यक्ष श्री कविदास श्रेष्ठज्यू, त्यस्तै हाम्रो निमन्त्रणालाई स्वीकारी हाम्रो कार्यक्रमलाई सफल पार्नलाई पाल्नुहुने प्रमुख अतिथि माननीय उपप्रधान तथा सहरी विकास मन्त्री, अहिलेका कार्यवाहक प्रधानमन्त्री पनि हुनुहुन्छ नेपाल सरकार, प्रमुख अतिथि प्रकाश मानसिंह, त्यस्तै विशेष अतिथि नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष श्री कमलेश कुमार अग्रवाल, त्यस्तै अतिथि अन्तर्राष्ट्रिय चेम्बर अफ कमर्सका उपाध्यक्ष एवं नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष श्री राजेन्द्र मल्लज्यू, माननीय प्रतिनिधि सभाका सदस्य श्री दुर्लभ थापा छेत्रीज्यू, त्यस्तै माननीय प्रतिनिधि सभाका सदस्य श्री सन्तोष परियारज्यू, त्यस्तै मध्यपुर थिमी नगरपालिकाका नगर प्रमुख श्री सुरेन्द्र श्रेष्ठज्यू, भक्तपुर जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी रोशनी कुमार श्रेष्ठज्यू, गणपति इन्टरबक्स सूर्य विनायक ब्यारेकका मोहन कुमार थापाज्यू, त्यस्तै सशस्त्र प्रहरी उपरीक्षक श्री वासुदेव लोहनीज्यू, नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष श्री दीपक श्रेष्ठज्यू लगायत त्यस्तै सङ्घका सल्लाहकार दाईहरू एवं विभिन्न वस्तुगत सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू लगायत सम्पूर्णमा म माधव प्रसाद प्रजापतिको शीतल अभिवादन टक्र्याउन चाहन्छु आजको यस कार्यक्रममा। आज हामी यस भक्तपुर चेम्बर अफ कमर्सको आयोजनामा भक्तपुर साँस्कृतिक पर्यटन तथा व्यापार मेला हुन गइरहेको छ, भइरहेको छ। यो मेला हामी अरू बेलाभन्दा अलि विशेष र बेग्लै किसिमले हामी गर्न खोजिरहेका छौँ। यो मेलाको उद्देश्य भन्नु नै भक्तपुर मात्र नभई नेपाल अधिराज्यभरका व्यापार व्यवसायले प्रवर्धन पनि गर्नु हाम्रो उद्देश्य रहेको छ। अहिलेको आर्थिक अवस्थालाई मध्यनजर गर्दै आर्थिक अवस्थालाई चलायमान कसरी गर्ने त, त्यो सोचलाई हामी अगाडि बढाउँदै भक्तपुर चेम्बर अफ कमर्सले यो मेला आयोजना गरिरहेको छ। साथै यो मेलामा तपाईले देख्न सक्नुहुन्छ, अरूभन्दा बेग्लै किन हो भनेर भनिरहेको छु भने हामी विभिन्न ठाउँमा मेला हुन्छ, जस्तै भृकुटी मण्डपमा समय समयमा मेला हुने गर्दछ। त्यो ठाउँमा कहिले नाडा अटो सो हुन्छ, कहिले इलेक्ट्रिक मेला हुन्छ, कहिले जुत्ता चप्पल लगायत विभिन्न एउटा वस्तुगत मेला हुन्छ। तर त्यो मेलामा एउटा निश्चित एउटा समुदाय, निश्चित एउटा व्यक्तिहरू मात्र जाने गर्छ। नाडा अटो सोमा भनेपछि एउटा हुने खाले अलिकता चाहिँ माथिल्लो स्तरका मान्छेहरू मात्र जाने गर्छ भने हामीले यो मेलामा समग्र सबै क्षेत्रलाई समेटेर हामीले चाहिँ यो दसैँको मुखमा चाहिँ सस्तोभन्दा सस्तो हामी कसरी चाहिँ सबैलाई चाहिँ सामग्रीहरू प्रोभाइड गर्ने भन्ने उद्देश्यका साथ यो मेला गरिरहेका छौँ। यो मेला आज 9 गतेदेखि सुरु भएर 19 गतेसम्म चल्नेछ। यसमा तपाईहरू सम्पूर्णले यो मेलामा आएर अवलोकन गरेर यो मेलामा तपाईहरूले भरपुर तपाईहरूले चाहिँ फाइदा उठाउन सक्नुहुनेछ। साथै हामीले बाल उद्यान लगायत सम्पूर्ण चिजलाई हामीले समेटेका छौँ। तसर्थ यो मेला समग्र भक्तपुरवासीहरूको लागि एउटा चाहिँ राम्रो अवसरको मेलाको रूपमा हामीले लिएका छौँ। र यो मेला हामीले चाहिँ आज गरिरहेका छौँ। योभन्दा पहिला म इलेक्ट्रोनिक्स एक्सपो भन्ने मेलामा पनि म मुख्य संयोजक रूपमा भूमिका निभाएको थिएँ। यो आजभन्दा 5 वर्ष अगाडि 2019 सालमा यही ठाउँमा। र यस्तो मेलाहरू हामीले समय समयमा गर्नुपर्छ। जब यस्तो मेलाहरू हामी गर्दछौँ तब यो स्थानीयवासीहरूको चाहिँ व्यापार व्यवसाय प्रवर्धनले गर्दा व्यापार व्यवसाय पनि बढेको हामीले पाएका छौँ। तसर्थ यो मेलाहरू समय समयमा हुनुपर्छ भन्ने मलाई मात्र होइन, सम्पूर्ण भक्तपुरवासीहरूलाई लागेको छ। त्यही कारणले गर्दाखेरि अघि अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यस्तो मेला प्रदर्शनी गर्नको लागि भक्तपुरमा पनि अब एउटा राम्रो स्थलको अब हामीले चाहिँ व्यवस्था गर्नुपर्ने अवस्था आएको छ। यसमा प्रमुख अतिथि हाम्रो उपप्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँले चाहिँ पनि अघि कुरा उठाइसक्नु भएको छ। यो चिजलाई विशेष ध्यान राखेर नेपाल सरकारले अब यसमा सोच्नुहुन्छ भने हामी भक्तपुरवासीहरूलाई लागेको छ। सधैँ भृकुटी मण्डपमा मात्र किन मेला त, मेला भक्तपुरमा पनि गर्न सकिन्छ, भक्तपुरमा पनि राम्रो चिज गर्न सकिन्छ भन्ने कुरा हामी अब भक्तपुरवासीहरूले पनि दिनु अति आवश्यक छ। र साथै यो अवस्थामा म अर्को कुरा पनि के जानकारी दिन चाहन्छु भने हामी व्यवसायी हो, व्यवसायीले व्यवसाय गरेर खान सक्ने अवस्था हामीलाई चाहिन्छ। तसर्थ हामीलाई चाहिँ नेपाल सरकारले समय समयमा व्यवसायीहरूलाई कुन हिसाबले कसरी संरक्षण गर्नुपर्छ त्यो कुरा पनि ध्यान राख्नुपर्दछ। र अहिले व्यवसायीहरूलाई कुनै न कुनै किसिमबाट हामीलाई चाहिँ एउटा तनाव दिने किसिमको चाहिँ कुरा भर्खर राजेन्द्र मल्ल सरले पनि कुरा उठाइसक्नु भएको छ। त्यो कुरा एकदमै चाहिँ नाजायज छ। म त्यो कुरा जानकारी दिन चाहन्छु नेपाल सरकारलाई चाहिँ यो देशको चाहिँ अर्थतन्त्रलाई चाहिँ धान्ने भनेको व्यवसायी हो। यदि व्यवसायीहरू पलायन भएको अवस्थामा नेपालको अर्थतन्त्र धान्न सक्ने अवस्था छैन। व्यवसायीहरूले तिरेको करबाट नेपाल सरकारको चाहिँ बजेट चल्छ र यदि व्यवसायीहरूलाई नै यसरी मारमा पारेर अप्ठ्यारो पार्ने हो भने नेपाल सरकारको बजेटमा हानि पुग्छ र देश विकासमा हामीलाई एउटा ठुलो चुनौतीको रूपमा चाहिँ आउनेछ। तसर्थ कुनै एउटा चिजलाई ब्लक गर्यो भने सबै चिज ब्लक हुन्छ भन्ने चिजलाई म यो चाहिँ नेपाल सरकारलाई म चाहिँ जोरदारका साथ म यो आवाज उठाउन चाहन्छु। आज व्यवसायहरूको हक हितको लागि सदैव नेपाल सरकारलाई कार्य गर्नुपर्छ ताकि व्यवसायलाई दुःख दिन होइन। र साथै अहिलेको समयमा व्यवसायहरू पलायन हुने मात्र होइन कि यहाँ भएका युवाहरू विदेश पलायन भएको अवस्था छ। कारण मात्र यो मात्र हो कि यो नेपालमा चाहिँ केही गर्न सकेर केही गरेर खान सक्ने अवस्था छैन भन्ने कुरा आइरहेको छ। यो कुरा अब चाहिँ नेपाल सरकारले अन्त्य गर्नुपर्छ र हामीले चाहिँ अब व्यवसाय मात्र होइन कि युवा सबैलाई रोजगार दिने किसिमको एउटा माहौल बनाउनु पर्छ भन्ने म भन्न चाहन्छु। र त्यस्तै हाम्रो आजको कार्यक्रम यति भव्य र सभ्य बनाउनको लागि धेरै ठाउँबाट हामीलाई धेरै सहयोगहरू भएको छ। त्यस्तै हाम्रो सहयोग गर्ने सङ्घ संस्थाहरूमा नेपाल चेम्बर अफ कमर्स, त्यस्तै भक्तपुर नगरपालिका, मध्यपुर थिमी नगरपालिका, चाङ्गुनारायण नगरपालिका, सूर्यविनायक नगरपालिका, र त्यस्तै प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालयलाई पनि म आजको यस कार्यक्रममा विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै आजको यति ठुलो कार्यक्रममा सबै चिज व्यवस्थित गरेर चाहिँ व्यवस्थापन गर्नुहुने व्यवस्थापक सगुन इभेन्ट म्यानेजमेन्टमा पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै सह आयोजकको रूपमा चाहिँ हामीलाई सहयोग गर्नुहुने भक्तपुर विद्युतीय सामग्री व्यवसाय सङ्घ, भक्तपुर जुझाउ व्यवसाय सङ्घ, भक्तपुर साङ्गीतिक समाज, नेपाल केम्पो खुकुरी मार्शल आर्ट सङ्घलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रायोजकको रूपमा हामीलाई over engineering solution private limited छ भने श्री केशले पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै मिडिया पार्टनरको रूपमा हामीलाई आजको यस कार्यक्रम गर्नको लागि हामीलाई विभिन्न ठाउँमा चाहिँ सञ्चार माध्यमबाट हामीलाई चाहिँ प्रचार प्रसार गरी सहयोग गर्नुहुने देशको तेस्रो अभिन्न अङ्ग भन्छ हाम्री पत्रकार मित्रहरू, उहाँहरूलाई पनि म आजको कार्यक्रममा धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको मिडिया पार्टनरको रूपमा भक्तपुर एफएम 105.4 मेगाहर्ज, त्यस्तै एबिसिडी खबर, ग्लोबल अनलाइन खबर, सम्भाग नेपालीको आवाज, गोकर्णेश्वर खबर, Nepal press society, news of साप्ताहिक, म्युजिक डायरी, ग्रस एफएम, कैलाश खबर, नयाँ नेपाल न्युज, जन्त्र online.com, Bhaktapur post online खबर, सैलुन अनलाइन, तेमाल अनलाइन, नमोबुद्ध खबर, our news crew लगायत सम्पूर्ण मिडिया पार्टनरहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै हामीलाई हेल्थ पार्टनरको रूपमा भक्तपुर हार्ट एन्ड डायबिटिज सेन्टरले सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। इन्सुरेन्स पार्टनरको रूपमा हामीलाई प्रभु इन्सुरेन्सले सहयोग गर्नुभएको छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। एसएमएस पार्टनरको रूपमा एक्सेल टेक्स्टलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै कुरियर पार्टनरको रूपमा ग्यालेक्सी एक्सप्रेस एन्ड कुरियरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र साथै आजको यस कार्यक्रमलाई सफल पार्नको लागि सहयोग गर्नुहुने विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सहयोगी हाटहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा एकदमै धैर्यका साथ बसेर सुन्नुहुने, एउटा कार्यक्रमलाई सफल पार्नको लागि आइदिनु हुने, स्थल राख्नुहुने सम्पूर्ण चिजलाई म चाहिँ आजको यस कार्यक्रममा विशेष धन्यवाद दिँदै आउँदै गरेको विजयादशमी तथा शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा पनि म शुभकामना दिँदै म माधव प्रसाद प्रजापति यही बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूले उद्घाटन गरेर अघि हाम्रो वेब पोर्टलको ओपनिङ गरिदिनु भएको वेब पोर्टलको नाम bhaktapurchamber.com रहेको जानकारी गराउँदै यस कार्यक्रमका सभापतिज्यूको अनुमति माग्दै यस समुद्घाटन कार्यक्रमको सकिएको जानकारी गराउन चाहन्छु। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। शुभ दिन। धन्यवाद। सामूहिक फोटोको लागि अनुरोध गर्न चाहन्छु। उपस्थित पदाधिकारीज्यूहरू, कार्य समिति सदस्यज्यूहरूलाई पनि फोटोसुटको लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।